अब यस्तै हो रनिङ होइन, यहाँ हो कि लास्ट। नमस्ते मेरो प्यारो प्यारो मित्रहरू, सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। आज पनि स्पेसल तरिकाले बिहान बिहानको भिडियो रनिङ गरेर भिडियोहरू बनाएको छु होइन। आशा छ तपाईँले मन पराइदिनुहुन्छ भनेर। आजको भ्लग पनि कामहरूको, त्यही कामहरूको हल्का फुल्का भिडियो बनाएर अब तपाईँहरूलाई देखाउने छु। आजको नि बाइसेपको हुन्छ होला होइन। अब आज चाहिँ के के भयो तपाईँहरूलाई भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। आज मेरो चाहिँ यसरी गएको छ दिनहरू मलेसियामा, तपाईँहरूको कसरी गएको छ होइन। मेरो नि अब यस्तै छ मलेसियामा। अघि कस्तो घाम लागिसकेको थियो होइन, अहिले चाहिँ कस्तो कालो भइसक्यो क्या आकाश पनि पुरै। अघि चाहिँ पुरै घाम लागेको जस्तो भएको थियो होइन, अहिले त पुरै कालो भइसक्यो क्या, पानी पर्ला जस्तो भइसक्यो। अब त्यही कारणले नि अब यसो भिडियो बनाउन पाएको छु। देख्न सक्नुहुनेछ होइन, टक्क समुद्रको नजिक चाहिँ हावा खाँदै दौडिँदै, धेरै दौडिनु त त्यस्तै हो होइन। 20 मिनट 25 मिनटसम्म दौडिन्छु होइन। आजको चाहिँ यत्तिकै छ होइन। अब के के हुन्छ म तपाईँहरूलाई भिडियोहरू बनाएर देखाउने छु। मेरो चाहिँ यहाँ हो कि लास्ट, तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ हो मेरो लास्ट, उताभन्दा दौडिने छैन, यहीँबाट फर्किन्छु होइन। खोला यता चाहिँ पार्क हो होइन, यता हिँड्ने ठाउँ छ। अब यस्तै हो रनिङ होइन, बिहान बिहानको हल्का फुल्का रनिङको हालिदिएको छु भिडियो। पछाडिको मेसिनले गर्दाखेरि आवाज सुन्ने छैन, त्यही कारणले भिडियोहरू यस्तै छ। समुद्र नजिक नजिक समुद्रको हावा खाँदै अब रनिङ गर्दैछु होइन। मस्त आउँछ, काम पनि हुन्छ। यो चाहिँ कामको भिडियोहरू हालिरहेको छु होइन। अब यस्तो छ काम चाहिँ मेरो चाहिँ रेस्टुरेन्ट लाइनमा होइन। अब यो चाहिँ पात पकाएको हो कि, अब यो चाहिँ पात पकाएर यस्तो सुकेको हुन्छ होइन। तातो पानीमा हालेर त्यसलाई डुबाएर एकछिनसम्म त्यसलाई बन्न पर्छ होइन, डुबाउनु पर्छ। यो पातको नाम चाहिँ के हो भन्नु है, मलाई त थाहा भएन हो। यो नेपालमा देखे जस्तो पनि लाग्छ है त, थुप्रै वर्ष भयो नेपालमा, नेपालको हल्का फुल्का याद आउने यसो सेल्फी लिएर। अब जिम चाहिँ म बस जिममा गएँ, जिममा गएर बाइसेपको हानेँ, अब बाइसेपको हान्दैछु मस्त तरिकाले। सानो अहिले चाहिँ सानो उठाउँदैछु होइन, 12.5 किलोको मिलाएर 10 15 15 12 त्यसै गरेर हानेको छु होइन। अब यसो छाती फुलाउँदै हानिरहेको छु क्या मस्त तरिकाले। जिममा अब पछाडिको गीत बजेको कारणले चाहिँ मेरो रेकर्ड राख्नु परेको छ, अलि समस्या भयो होइन। गीतहरू राख्दाखेरि युट्युबमा डाउनलोड गरेर राख्दाखेरि मोबाइलले थाम्न सकेन, त्यही कारणले अब आफ्नै भोइस हालिदिएको छु होइन। अब यतिरै हानिरहेको छु बाइसेपमा, यसो पोज दिइरहेको छु होइन। अब यो पनि त्यही हिसाबले हानिरहेको छु, 4 राउन्ड हानेको छु होइन बाइसेपको मस्त तरिकाले। कपडा चाहिँ उता माथि खोलेर राखिरहेको छु यसो भिडियो बनाउनको लागि होइन। यसो भिडियो बनाउनको लागि चाहिँ यसो कपडा खोलेर चाहिँ आफ्नो बनाउँदैछु भिडियो चाहिँ। सकेसम्म राम्रै भिडियो बनाउने जारी छ मेरो पनि। यसो मिल्यो भने टक्क तरिकाले भिडियो, कामहरूको भिडियो नि छ्यासा सुसा छ्यासा सुसा हालिरहेको छु। जिममा जाने बेलामा अलिकति फ्री हुने भनेको। विदेशमा गाह्रै गाह्रै छ, विदेशमा गाह्रै छ। यसो भिडियो बनाउन पनि गाह्रै हुने होइन, त्यही पनि छोडेको छैन भिडियो बनाउन चाहिँ, अलिकति बनाइदिउँ न भन्ने खालको। यो चाहिँ ठुलो डम्बलको हानेको हो, यो चाहिँ 22 किलोको हो क्या। मस्त तरिकाले हानेपछि, यत्तिको हानिसकेपछि शरीर त कुरुत दुख्छ कि कुरुत। बिहान उठ्दाखेरि कता दुख्यो कता दुख्यो दुख्यो जस्तो हुन्छ क्या। मेरो शरीर यसो फुल्लाएको छु होइन। जिम गरेपछि शरीर चाहिँ फुलाउन मन लाग्दो लाग्दो रहेछ कि, जसरी नि फुलाउन भन्यो ए ध्वासे होला भन्यो होइन, भन्छ होला जस्तो लाग्छ मनमा। सिसा देख्ने बित्तिकै शरीर फुलाउन मन लाग्छ। अब यो चाहिँ बाइसेपकै हानिरहेको छु होइन। डम्बल 12 किलोको हो, यो 12.5 किलोको हो है। त्यही हो, जिममा चाहिँ अलिकति सिसा देख्ने बित्तिकै यसो बाइसेप कस्तो फुलिएछ होइन, चेस्ट कस्तो फुलिएछ, पछाडिको यो कस्तो फुलेछ, शरीर चाहिँ हेर्न मन लागिहाल्ने क्या। अनि आफूले आफूलाई हेरेपछि ओहो राम्रो भएछ जस्तो चाहिँ हुन्छ एकछिनमा। अनि अरूको शरीर देख्यो भने ए मेरो शरीर त केही होइन जस्तो पनि लाग्ने। अब यतिकोसम्म बनाउन सफल भएको छु शरीर चाहिँ। अब पहिला चाहिँ 100 किलो थिएँ होइन, अहिले 100 किलोबाट अहिले 78 किलो, 80 किलो। मेरो चाहिँ अब 85 किलोसम्म राख्न खोजेको छु कि अहिले चाहिँ। धेरै सानो देखिएर, पहिला बेसमा ठुलो शरीर होइन, मोटो शरीर, त्यही कारणले हानिरहेको छु। यत्तिको शरीर हानिसकेपछि दुख्छ क्या, मस्त तरिकाले दुख्छ, नदुख्ने होइन। उठाउँदैछ, दाँत टोकी टोकी हुन्छ कि जे गरेर हुन्छ होइन। यो पनि त्यही, यो चाहिँ कति डम्बलै बिर्स्यो हौ, 10 किलोको हो कि त्यही 12 किलोको हो। अलिकति मस्त तरिकाले हानिरहेको छु होइन। मेरो भिडियोहरू यस्तै छ, आशा छ मन पराइदिनुहुन्छ भनेर। अब अरू बिस्तारै शरीर पनि बनाउने, भिडियो पनि बनाउने युट्युबमा होइन। युट्युब पनि धेरै छरिनु मन लाग्यो, त्यही कारणले नि भिडियोहरू बनाएको छु होइन। अरूहरू अब बिस्तारै बिस्तारै शरीर बनाउँदै जाऊँ, युट्युबमा नि यसो भाइरल हुँदै जाऊँ भन्ने हो। तपाईँको माया सपोर्टले अवश्य नै हुन्छ। यो चाहिँ अब डम्बल म पनि अब यो महिना 3 महिना भइसक्यो जिममा ऊ भइसक्यो छिरेको। पहिला चाहिँ रुममै गरेको थिएँ होइन, 3.5 वर्ष चाहिँ। जिममा छिरेको चाहिँ शरीर चाहिँ मस्तै दुख्छ है। जिममा चाहिँ एकचोटि जानै पर्दो रहेछ क्या, कस्तो कस्तो रहेछ मेसिन, अब आफूले अन्दाज पनि हुँदो रहेछ नि त जिममा गइसकेपछि अब कतिको कतिको मजा आउँछ भनेर होइन। अब यो चाहिँ मैले चाहिँ 20 किलोको यो चाहिँ होइन, 20 किलोको 15 12 त्यस्तै गरेर हान्छु। 20 किलोको त सजिलै लाग्छ अहिले त, पहिला त बेसमेरी नै दुख्थ्यो, रातभरि सुत्न नसकेर हड्डी हड्डी दुख्थ्यो पहिला पहिला त। अहिले चाहिँ हड्डी दुख्न छोड्यो, अहिले त मासु मासु दुख्छ होइन। अब यो चाहिँ धेरै लामो भिडियो हुन्छ होला भनेर सट्ट सट सट्ट सट भनेर गराएको छु। यो चाहिँ 40 किलोको, यो 40 किलो यसरी उठाएको छु होइन। शरीर पनि पुरै हलिसक्यो क्या नसकेर, यत्तिको हानेपछि शरीर दुख्छ। अब यसो कस्तो देखेछ भनेर हेरिरहेको छु मेसिनमा। सो आजको चाहिँ मेरो भिडियो बाइसेपको हो होइन, बाइसेपको छ, कामको नि हो। रनिङ पनि हान्न गएको थिएँ, रनिङको यताउता मिलाएर भिडियोहरू हालेको छु मिलाएर। आशा छ मन पराइदिनुहुन्छ भनेर। आजको दिन चाहिँ रमाइलो तरिकाले गयो। हजुरको दिन चाहिँ कसरी गयो? काममा बिहानको रनिङ जिमको गरेर शरीर चाहिँ मरद तरिकाले दुख्छ होइन। आशा छ तपाईँले फेरि पनि मन पराइदिनुहुन्छ मेरो भिडियो भनेर। अब यसो क्यामेरालाई चाहिँ यसो यतापट्टि लगाएर अर्को पोजिसनमा लगाएर टक्क राखेको छु होइन।
अब यही तरिकाले गयो मेरो जिममा बाइसेपको चाहिँ। अब मैले नि सानै सानैबाट गर्दैछु अहिले चाहिँ फेरि होइन। अब यसो ठुलो पनि अब उठाउन त मन लाग्छ, अब बिस्तारै अब वेट घटाउँदै बढाउँदै आफूले गर्दै गरिरहेको छु होइन। आजको भिडियो यति नै छ, फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला। मेरो भिडियोलाई मन पराइदिनु होला। आजको लागि यति नै छ। हस्त, नमस्ते,